For more news updates, subscribe our YouTube channel.
चाहिँ पहिला म यो च्यानल मार्फत चाहिँ म सम्पूर्ण पहाडवासीलाई चाहिँ होलीको शुभकामना दिन्छु दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्चको तर्फबाट। यो चाहिँ हामीले चाहिँ अब दार्जिलिङमा चाहिँ जुन तपाईँले फगुवा हेरिराख्नु भएको छ, हाम्रो यहाँ भोजपुरी भाषाभाषीले पनि खेल्दैछ। अहिले हाम्रो यहाँ मुस्लिम साथीभाइ हाम्रो जाइदीहरूलाई पनि हामीले रङ लगाए, एकदम मजाले खेलिरहेको छ। दार्जिलिङमा हामीले चाहिँ अनेकतामा एकताको प्रतीकै भएको छ होली। अहिले चाहिँ सबै पुरा हामी सबै मिलेरै पहाडवासी नै खेल्छौँ हामी।
यो होली लाउँदा चाहिँ मतलब बडीमा के इफेक्ट हुन्छ त्यो अलिक?
होइन, अहिले चाहिँ अलिकति यो अबिर रङहरू त केमिकल हुन्छ कि, त्यसले गर्दा चाहिँ अलिकति साइड इफेक्टै ज्यादा हुन्छ। त्यसले गर्दा हामीले योपालि चाहिँ पक्का रङको खेल्नु दिएको छैनौँ कसैलाई। हामीले कन्ट्रोल चाहिँ गर्दैछौँ आफ्नो समाजको तर्फबाट, तर पनि खेल्नेले खेल्दैछ। पहिला के हुन्थ्यो भने पहिला हामीले खरानीले माटोले खेल्थ्यौँ। त्यसले गर्दा चाहिँ बडीमा चाहिँ जब यो वेदर चेन्ज हुने, अहिले फागुनदेखि चैत, अब भोलिदेखि चैत लाग्छ, त्यसो वेदर चेन्ज हुँदा चाहिँ मान्छेहरू निकै बिमारी हुन्छ। तर यो होलीमा त्यो राखले खरानी माटोले खेल्दा चाहिँ के हुन्छ नि, त्यो जर्म्सलाई चाहिँ मारिदिन्छ। अन्त तपाईँले हिजो जुन हेर्नुभयो राति 10 बजेर 10 मिनटमा जुन सम्बत जलायो, त्यसमा तपाईँले त्यो उक्टाहरू हामीले जलाउँछौँ। त्यसले गर्दा कतिवटा जर्म्स चाहिँ जुन अहिले गरम महिनामा जन्मिन्छ त्यसलाई चाहिँ मारिदिन्छ त्यसमा।
प्रायः प्रायः हिजो पनि मान्छेले होली भन्दै थियो, मतलब आज पुरा खेलिएको देखियो। दुई दिन चाहिँ के हो मतलब?
हिजो चाहिँ तपाईँको सम्बत जलायो, आज चाहिँ मेन फगुवा चाहिँ आज हो।
होलीको शुभ अवसरमा दार्जिलिङको मान्छेलाई तपाईँले आन्तरिक हृदयबाट के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई दार्जिलिङवासीलाई चाहिँ दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्चको तर्फबाट चाहिँ म होलीको हार्दिक हार्दिक शुभकामना दिन्छु र हाम्रो दार्जिलिङमा सधैँ यसरी नै शान्ति भएर बसोस् भनेर म महाकाल बाबाहरूलाई म बिन्ती टक्राउँछु। धन्यवाद।